फुली नाकैमा बुलाकी यसपालि त घरबार होला कि, झम्के फुली नाकैमा बुलाकी यसपालि त घरबार होला कि।
खरको छानो बर्खामा चुँदैन, यो चालाले घरबार हुँदैन। खरको छानो बर्खामा चुँदैन, यो चालाले घरबार हुँदैन।
पटुकीले कम्मरमा बानेर लैजाउँ कि त मैयालाई तानेर, पटुकीले कम्मरमा बानेर लैजाउँ कि त मैयालाई तानेर।
आलु बोडी तरकारी खानालाई ह्याउ छैन तानेर लानलाई। आलु बोडी तरकारी खानालाई ह्याउ छैन तानेर लानलाई। नमस्कार नमस्कार, स्वागत छ सम्पूर्ण दर्शक महानुभावलाई। आज हामी जुन गीत गाइरहेका छौँ सोही गीतका सर्जक हुनुहुन्छ ध्रुवराज खड्का हुनुहुन्छ। आजको बसाइमा हामीले तपाईँलाई झल्को दिलाउनको लागि यो गीत सुरुवात गरेका थियौँ। यो गीतको अहिले रिमेक पनि भइरहेको छ, रिमिक्स पनि भए कुनै बेलामा मुद्दा पनि चले, मुद्दा मामिला सँगसँगै यो गीत जति हिट थियो त्यति नै हिट छ अहिले पनि। यी मात्रै होइन, यी जस्तै गीतहरू, यिनै जस्ता गीतहरू थुप्रै उहाँले सृजना गरिसक्नु भएको छ। उनै स्रष्टा सर्जक हुनुहुन्छ, त्यस्ता व्यक्तित्व हुनुहुन्छ आजको बसाइमा जसले रेडियो नेपालदेखिको यात्रा आजसम्म पनि ती र त्यस्ता गीतहरू सृजना गरिराख्नु भएको छ। उनै सर्जक ध्रुवराज खड्का हुनुहुन्छ आजको बसाइमा कार्यक्रम लोकमालामा। नमस्कार, म शोभा त्रिपाठी। अब म स्वागत गर्न चाहन्छु कार्यक्रम लोकमालामा उहाँलाई। नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
कोसिस त गरेको हो तर तपाईँले धेरै हाईमा उठाइदिनु भयो, मलाई पो गाह्रो।
मेरो स्केल
अहिले पनि त्यही जोस र जागर तपाईँमा छ है?
मेरो म यसो छ, म आफूलाई त्यसलाई मैले मेन्टेन गरिराखेको छु, गाउँछु पनि, अनि म अन्य कुराहरूमा म सक्रिय छु, त्यो कारणले म खस्किएकै छु जस्तो लागिरहेको छैन।
होइन नि, यहाँले सृजना गर्नुभएका गीतहरू झम्के फुली मात्रै होइन, यस्तै थुप्रै हिट गीतहरू छन् जुन गीतहरूलाई संरक्षण गर्नुपर्ने अवस्था छ।
हजुर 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 हजुर
जस्तै यो गीत झम्के फुली यहाँले सृजना गर्नुभएको गीत अहिले स्वयं यहाँ, त्यसपछि घमेश दुलाल, सुनिता दुलाल उहाँले रिमेक गर्नुभयो, न्याय दिनुभएको छ गीतलाई, हामीले पनि बजाइरहेका छौँ टेलिभिजनबाट।
हजुर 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 हजुर
यस्तै उत्कृष्ट गीतहरू धेरै नै छन् यहाँको।
छन्,
अब संरक्षण गर्ने बेला भएको छ नि, होइन र?
छ छ छ छ।
पहल केही गर्नुभएको छ आफ्ना गीतहरूलाई कसरी संरक्षण गर्दै हुनुहुन्छ?
अब म यसो गरिराखेको छु, मेरो दर्शक श्रोताहरूले के मागिरहनु भएको छ भने यो पुराना, मैले पुरानो वाद्यवादनसँग रेडियो नेपालको अब त्यो लाइभ कार्यक्रमबाट रेकर्ड गरेर पठाएको थिएँ।
हजुर,
अब तिनीहरू गीत अब अलिकति अब त्यो चाहिँ नि क्वालिटीकोमा पनि अलिकति कमजोरै भइराखेका छन्। अनि ती गीतहरू, मेरा गीतहरू त्यहाँ धेरै गीतहरू छैनन् अहिले। अनि यो अवस्थामा मेरा दर्शक श्रोताहरूले सुन्न पाइरहनु भएको पनि छैन, सबै पर्याप्त रूपमा सुन्न पाइरहनु भएको छैन। अनि यो एकातिर कुरा छ भने अर्कोतिर मेरो दर्शक श्रोताहरूले मलाई खोजिरहनु भएको छ, तिनी गीतहरू सुन्न चाहेर पनि सुन्न पाइरहेको छैनौँ, ल्याइदिनु पर्यो, बाहिर ल्याइदिनु पर्यो भनिरहनु भएको छ। अब अहिलेसम्मलाई त म त्यही क्वालिटीमा दिन सक्छु भन्ने मलाई आँट छ। अब यहाँले भनिहाल्नुभयो भने अब म बिस्तारै बिस्तारै यिनी गीतहरूलाई फेरि अब अहिले नयाँ वाद्यवादन, नयाँ संयन्त्रको साथमा म ती गीतहरू म गराउने कोसिस गरिरहेको छु। अनि अरू नयाँ गीतहरू पनि म सन्तुष्ट, मलाई जित्न पर्यो त्यो गीतले, मलाई जित्ने गीतहरू मैले पाएँ भने मलाई जो कसैले पनि मेरा दर्शक श्रोताहरूले, सर्जकहरूले मलाई उपलब्ध गराइदिनु भयो भने मैले हमेसा मैले स्वीकारेर म ती गीत गाउँछु। अब ती गीत नपाइरहेको अवस्थामा अब मैले पुरानो गीतहरूलाई नयाँ वाद्यवादन, नयाँ संरचनाका साथ मैले फेरि गर्नुपर्छ, मेरा श्रोताहरूलाई चित्त बुझाउनुपर्छ भन्ने महसुस चाहिँ गरिरहेको छु।
झम्के फुली जस्तै अन्य गीतहरू पनि चर्चामा छन् यहाँको।
छन् छन्।
रेडियो नेपालबाट कति गीतहरू त हराए पनि भन्नुभयो होइन।
हजुर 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 हजुर
अब यी गीतहरूलाई संरक्षण दिनको लागि ध्रुवराज खड्का भनेर दर्शकहरूले यहाँको गीतलाई चिन्नको लागि त ती गीतहरूलाई फेरि बिउजाउनु पर्ने अवस्था आएको छ, बिउजाउनको लागि फेरि रि-रेकर्ड गर्नुपर्ने अवस्था आएको छ।
हजुर, हो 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 छ,
भोकलले यहाँलाई साथ दिइरहेको छ, वाद्यवादकहरू अलिकति नयाँ स्टाइलको छन्, अब त संरक्षण गर्न सकिन्छ।
हो हो हो, हजुर,
यहाँको छोराछोरी, नाति नातिना, आफन्तहरूले पनि त यहाँलाई सुझाव सल्लाह दिनुपर्ने हो, के भइरहेछ?
हो हो। होइन, यसो छ, अब अहिले छोरा र बुहारी, अब अहिले नाति र नातिनी, अब मेरो नातिनीले त बुवा भनेर बोलाउँदाखेरि नसुने जस्तो गर्नुपर्छ, ए झम्के फुली बुवा भन्छ है। अब झम्के फुली बुवा, अनि उसले जहाँ कुरा गर्दाखेरि थाहा छ मेरो बुवा झम्के फुली बुवा भनेर उनले भन्छन्, नातिनी सानी छिन् है, त्यसो पनि भन्छन्।
झम्के फुली बुवा। हजुर हजुर हजुर
अब परिवारले अब छोरा बुहारी छोरी श्रीमती अब उनीहरूले मलाई गर्नुपर्छ त भनिराखेको। अब अहिले त अझ भन्ने हो भने मेरो बुहारी बिना सुवेदी खड्का, उनले त मलाई अझ बढी दबाब दिइरहेकी छिन्। बुवाको अब केही समयपछि फेरि आवाजहरूको क्वालिटी कमजोर हुँदै जाला, अब अहिले सकिरहेको बेला गीतहरू जम्मै दिनु पऱ्यो बुवा, दिनु पऱ्यो दिनु पऱ्यो त उनीहरूले मलाई भनिरहेकी छिन्।
हो,
अब सन्दर्भमा के छ भने मैले लोकसङ्गीतलाई मात्रै समय दिन पाइरहेको चाहिँ छैन, मैले अन्यत्र विधामा छु म।
के गर्नुहुन्छ, के के गर्नुहुन्छ यहाँ?
जस्तो कि म सामाजिक क्षेत्रमा अब मलाई आफ्नो क्षेत्रका चाहिँ नि दाजुभाइ दिदीबहिनीहरूले विश्वास गर्नुभयो, फलानालाई नेतृत्व दियो भनेदेखि यो काम सम्पन्न हुन्छ, सफल हुन्छ भनेपछि अब छैन, म राजनीतिमा चाहिँ नि मलाई त्यति मन पर्दैन मलाई।
भनेपछि हजुर सभासद पनि हुनुहुन्छ क्या? हजुर हजुर,
अब यो सामाजिक क्षेत्रको काम पनि यो राजनीतिको पूर्वाधार हो भन्नेहरू पनि हुनुहुँदो रहेछ हुन त है, तर मलाई राजनीतिमा भन्दा यो सामाजिक क्षेत्रमा अनि साहित्यमा पनि अलिअलि मलाई रस छ, खासै बुझ्दिनँ तर मनपर्छ मलाई है।
नबुझ्ने भए यति राम्रा राम्रा लोकगीतहरू सृजना कसरी गर्नुहुन्थ्यो?
साह्रै होइन, त्यो साह्रो बुझ्दिनँ तर मनपर्छ मलाई। मन परेको कारणले तिनका पछि लाग्छु म एकातिर। अनि यो सामाजिक क्षेत्र अनि यो लगभग एक तिहाई एक तिहाई जस्तो परिरहेछ मेरो समय, बाँड्नुपर्ने समय। यिनी कुराले पनि मलाई अलि मात्र दिन पाइरहेको छैन मैले।
गीत सङ्गीतमा मात्रै ध्यान दिन पाइरहनु भएको छैन। हामी तपाईँको अर्को गीत सुन्छौँ जुन झम्के फुली जत्तिकै हिट गीतहरू अरू पनि छन् यहाँको, कुनै सुनाइदिनुहोस् न।
हजुर हजुर। अब मेरो एउटा गीत रेडियोबाट हरायो। अब त्यो गीतलाई मलाई असाध्यै मन परेको, अझ भन्ने हो भने मेरा दर्शक श्रोताहरूले यहाँहरू सबैले झम्के फुली झम्के फुली भनिदिनु भयो। झम्के फुली भन्दा अझ मन परेको मलाई चाहिँ आफैलाई, सरी, त्यसमा अब त्यो गीतलाई म अब फेरि रि-रेकर्ड गरेर त्यसलाई कहाँ के गरौँ भन्ने चाहिँ सोच बनिराखेको छु। त्यो गीत चाहिँ नि रेडियो नेपालबाट अचानक बज्न छोड्यो। किन बज्न छोड्यो भनेर म रेडियोमा पुग्दाखेरि त्यो गीतलाई मलाई शब्द संयोजन गर्नुहुने विदुर खड्का उहाँ पनि पुग्नुभएछ। बिहानै दिउँसै बेलुकै अनि सबै कार्यक्रमहरूले पनि लाने बजाउने गरिरहेका गीत झट्टै एक दिन बजेन भने के भइरहेछ यो गीत भनेर अनुमान गर्न सकिहाल्ने, अनुमान लगाइहाल्न सकिने अवस्थामा हामी थियौँ। अनि उहाँ नि पुग्नु भएछ, म नि पुगेँ। 2-3 दिन भयो, 3 दिन भयो हाम्रो गीत बजेन, किन बजेन भनेर हामी दुवैजना सल्लाह गरेर गएको थिएनौँ, तर उहाँ नि पुगिरहनु भएको छ, म नि पुगेँ। पुग्दाखेरि यो कार्टिजको कपी थिएन। अनि नभइसकेपछि खोजी गरियो, पाइएन। त्यहाँ के भयो हुनसक्ला भने कुनै कार्यक्रमले लग्यो होला, त्यो फिर्ता ल्याइदिएन होला भन्ने कुरो भयो। अनि गणेश परियार दाईले चाहिँ नि यो गीत म कसै गरी पनि पत्ता लगाएर म ठाउँमा ल्याएर राखिदिन्छु, तन नमान्नुहोस् है भन्नुभयो। अनि कहिले भने म 2-3 दिन मलाई समय दिनुभयो भने 2-3 दिन भने 7 दिनसम्म पछि पनि हामीले बाटो हेऱ्यौँ, आएन त्यो गीत।
भनेपछि रेडियो नेपालबाट यो गीत हरायो।
हजुर। अनि के भयो त भने पाइएन, म अझै खोज्दैछु भन्नुभयो। स्कुलमा छ नि त, स्कुलबाट फेरि कपी कार्टिज कपी गरेर राखौँ न भनेर स्कुल खोज्दा स्कुल पनि छैन, स्कुल पनि छैन, कार्टिज पनि छैन भनेपछि त्यो बिचरो त्यो स्कुलमा 10वटा गीत अट्छ रेकर्ड गरेर, सुरुमा रेकर्ड गर्दाको मास्टर टेप। त्यो मेरो गीतको कारणले अरू 9 गीतलाई पनि अन्याय भयो।
ओहो,
यो को को थिए त मलाई भन्न सक्दिनँ है
चिन्ता लागेको कुरो व्यक्त गरिहाल्नुभयो यहाँले।
त्यो। हजुर हो, म गाउँछु, मैले अलिकति अलिक सन्दर्भ पनि भन्दा किन आएन भनेर मेरो दर्शकहरूलाई लाग्न सक्छ, अनि त्यो भएर गर्छु।
मैले त गीत पनि सुनाउनु भनेको थिएँ। बुझेँ बुझेँ, हजुर हजुर हजुर। अब फेरि यहाँले रि-रेकर्ड गर्ने तयारीमा हुनुहुन्छ, आफ्नो गीतहरूलाई मर्न दिन त भएन नि।
हजुर गर्नु। अनि त्यो गीत चाहिँ नि तीर्थकुमारी दिदीसँग गरे हो मैले, रचना जोशीसँग।
र मलाई साथ दिनुहुने रविन्द्र बस्नेतले पनि साथ दिनुभएको थियो। शब्द संयोजन चाहिँ नि मलाई विदुर खड्काले गरिदिनु भएको थियो भने भाका चाहिँ नि मेरै छोरी, त्यही नै अघि मैले कुरा गरेँ नातिनीको आमा 3 वर्षकी हुँदा अनि त्यो उसको भाइ जन्मिएको बेलामा आमा सुत्केरी बस्न गएको बेलामा मामा घरमा 1 महिना बस्दा सिकेर आइछ त्यो भाका।
ए
सिकेर आएपछि घरमा आएर म त जतिखेर पनि गीत गुनगुनाइराख्ने, अनि मैले बुवाले गीत गुनगुनाएपछि उसले पनि गीत गुनगुनाउनु थालेको त्यो भाका टक्क आइपुग्यो। अनि त्यसलाई टिपेर अनि विदुरजीले ल यसलाई चाहिँ यसलाई यो परिवेशबाट बाहिर नजाने गरेर शब्द चाहिँ उहाँले मलाई मेरो आवाजमा गीत रेकर्ड गराउन धेरै समयदेखि मलाई पछि लागिरहनु भएको थियो, पछ्याइरहनु भएको थियो। अनि त्यो गीत मैले गरेँ कति सालमा भन्दाखेरि 40 सालमा, झम्के फुली 41 सालमा, यो चाहिँ 40 सालमा मैले त्यही टुक्रा गाइदिउँ है त।
ओहो हजुर, हुन्छ।
हे कति बोलौँ सुसेली पुग्दैन कुरी बसौँ भेट कहिले हुँदैन, उकालीमा म कति धाइरहने जाउँ त छाडी सम्झना आइरहने, उकालीमा म कति धाइरहने जाउँ त छाडी सम्झना आइरहने। यो गीत
यो गीत रेडियो नेपालबाट धेरै बजेको धेरै चर्चित गीत हो यो।
हो।
धेरै मिठो गीत छ, संरक्षण गर्नुहोला, छिटै रेकर्ड गराउनुहोला, आफ्नो आवाज छँदा भने
हजुर, त्यो नयाँ रेकर्ड नआउन्जेलसम्म यो बज्दैन, यो गीत चाहिँ यो अवस्थामा छ।
हुन्छ। हामी कुराकानीलाई निरन्तरता दिनेछौँ।
हजुर,
अब यहाँले नै तयार गर्नुभएको गीतको झलक अलिकति हामी हेर्छौँ, एकछिन भिडियो हेर्छौँ है त।
हस् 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 हस्।
यहाँलाई पनि हेर्छौँ जुन दृश्यमा पनि यहाँ हुनुहुन्छ। यतिखेर हामी म्युजिक भिडियोतर्फ लाग्दैछौँ जसमा आवाज दिनुभएको छ स्वयं ध्रुवराज खड्का, उहाँ हुनुहुन्छ नै, आजको हाम्रो अतिथि हुनुहुन्छ। त्यसपछि खमेश दुलाल पनि हुनुहुन्छ, सुनिता दुलालको हो यो एल्बम आधिकारिक रूपमा उहाँले लिनुभएको छ यहाँबाट होइन। अहिलेलाई भिडियो पछि भने हामी तपाईँको फोन कल लिनेछौँ, तर आज तपाईँले जिज्ञासा छोटो मिठो राख्नुपर्ने हुन्छ। अहिलेको गीत सङ्गीतको अवस्था, उहाँहरूले 2040 सालदेखि त्योभन्दा अगाडिदेखि रेकर्ड गराइराख्नुभएका धेरै लोकगीत सङ्गीतहरू छन्, उहाँलाई तपाईँले राख्नुपर्ने जिज्ञासा के हो यदि तपाईँको मनमा छ भने 4107006 मा फोन गर्नुहोला। यतिखेर हामी टेलिफोन लाइनमा आउनुभएको साथीलाई स्वागत गर्न चाहन्छौँ। टेलिफोन लाइनमा कोही साथी आइसक्नु भएको छ। नमस्कार।
पशुपतिमा सुनको गजुरा कति मिठो गीत देखा हजुर। पशुपतिमा सुनको गजुरा कति मिठो गीत लेखेको हजुर। खरको छानो बर्खामा चुइँदैन यो चलाले घरबार हुँदैन। खरको छानो बर्खामा चुइँदैन यही चलाले घरबार हुँदैन। यही चलाले घरबार हुँदैन।
गाउने हो क्या हजुरले भने?
गाउनु त अब पहिला त मैले उहाँलाई नमस्कार गरेँ।
दिपिकाजी
नमस्कार, मेरो पनि शोभाजी नमस्कार, अनि हजुरलाई पनि
हजुर, मेरो मेरो
नमस्कार।
नमस्कार।
मेरो नमस्कार छ पहिला यहाँलाई।
हजुर,
अब यहाँको आवाज सुन्दा त मलाई लोभ लाग्यो। अब यदि काठमाडौँ आउनुभयो भने अथवा कहाँ हुनुहुन्छ अब थाहा छैन,
काठमाडौँमै हुनुहुन्छ, कुलेश्वरमा।
म त कुलेश्वरबाट हो, हजुरलाई भेटेको पनि छु।
ल भनेपछि भेट्या पनि छु
ए भेट्नु नै भएको छ?
भेटेको छु नि त मैले। उहाँ इमेजको के अरे हाम्रो लोक के भन्छ रोदी घरमा
लोक कलाकार। हजुर हो हो हो, ए
हजुरको फोटो पनि खिचेर मैले राखी छोडेको छु यहाँ। त्यतिखेर हजुरहरू टन्न गेस्ट बसेको बेलामा मैले फोटो खिचेर ल्याएको छु।
तपाईँले जस्तै उहाँले पनि चस्मा लगाउनुहुन्छ।
ए ल जे होस्, अब शुभ नाम जानौँ न। मैले दिपिका थापा।
म दिपिका थापा। हजुर,
अब दिपिका बहिनी, यहाँको स्वर त अब इमेजमा हामी लोक कलाकारमा भेटेका थियौँ भने हामी यहाँ पक्कै आफै पनि लोकगीतसँग सम्बन्धित हुनुहुन्छ भन्ने कुरो मैले अनुमान गरेँ। अब यहाँको स्वर सुन्दाखेरि मलाई त यहाँको स्वरमा डुएट गीत गाउन पाए हुन्थ्यो जस्तो लोभ पो पलाएर आयो त।
ल है दिपिकाजी,
गाउँ न त गाउँ।
हजुर, अब सम्पर्कमा आइदिनु भयो भने, अब हामी सम्पर्कमा रहिरह्यौँ भने हामी गर्न सक्छौँ।
एकदम हाम्रो शोभाजीसँग हजुरले सम्पर्क लिन सक्नुहुन्छ भन्न चाहेँ।
ए हस्, धन्यवाद, म लिन्छु उहाँसँग।
अनि हजुरलाई जिज्ञासा, अब आज समय भएन होला, सर्वप्रथम त हजुरलाई फेरि पनि नमस्कार गर्छु। हामीले मान्नुपर्ने यति राम्रा गीत सर्जक सिर्जना गर्नुहुन्छ। हजुरका यी गीत त जस्तै फेरि हाम्रो सुनिताजी अनि हाम्रो गणेश दाईले जसरी गाउनुभयो, यो हरेक हजुरका गीतहरू यसरी अगाडि बढ्दै जाउन्। अझ भनौँ न यो अर्को पूर्ण जन्म भएको छ हजुरको यो झम्के फुलीको, म यसरी भन्न चाहन्छु।
हजुर हजुर हजुर, धन्यवाद।
तर हजुर त एकदम विज्ञ हुनुहुन्छ, तर मैले नजानेर पनि बोलेँ, गल्ती भए माफ गर्नुहोला र मलाई उत्तर यो भएन भनिदिनु होला हजुरले।
हजुर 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 हजुर, ए हजुर।
यसले एउटा पूर्ण जन्म पाएको छ भन्न चाहन्छु। यस्ता गीतहरू अब सुन्न, यस्ता लयहरू पाइँदैन, यस्ता शब्दहरू पाइँदै पाइँदैन भन्न चाहन्छु। यति राम्रो हजुरहरूलाई त अब के भन्नु, हामीले कुन शब्दले धन्यवाद वर्णन गर्ने त्यो शब्द नै छैन। यस्तो खालको एउटा गीतलाई हजुरले यस्तरी उमार्ने, यस्तरी फलाउने हजुरहरू सर्जक हुनुहुन्छ। हामीले त एकदमै सम्मान गर्नुपर्छ। म लगायत सबैले, अहिलेका कलाकारले पनि सम्मान, एकदमै सम्मान गर्नुपर्छ। अहिलेका गीतहरू यस्ता छन् कि हजुरलाई मेरो जिज्ञासा के छ भने यस्तै गरेर हजुरहरूको जस्तो गीत बनाउने, लेख्न सक्ने यस्तो खालको क्षमता कसरी ल्याउने होला? यो क्षमता ल्याएर कसरी यस्ता कालजयी गीतहरू, यस्ता कालजयी शब्दहरू दर्शक श्रोतामाझ कसरी पस्किन सकिन्छ? एउटा क्वेसन, एउटा जिज्ञासा हजुरलाई। र अर्कोलाई यो गीत सङ्गीतबाट आज हरेक कुरा त पाउनुभयो हजुरले, हामीले देख्नुभन्दा बाहिर गीत सङ्गीत गाएर के पाउनुभयो हजुरले, के गुमाउनु भयो?
अब मैले गुमाएको त छैन, कमाउन चाहिँ नि मैले यहाँहरूको माया प्रोत्साहन चाहिँ मैले प्रशस्त कमाएको हो। मैले यहाँहरूले मसँग जे अपेक्षा गर्नुभएको थियो छ ती कुरालाई चाहिँ मैले बरु मैले यहाँहरूको अपेक्षा अनुसारको मैले पस्किन अझै सकिरहेको चाहिँ नि होइन। मैले के छ भने मैले साङ्गीतिक लाइनमा मात्रै पनि काम गर्ने पाइरहेको छैन, म अन्यत्र क्षेत्रमा पनि म त्यत्तिकै व्यस्त भएको कारणले यता लागिरहनु पाएको छैन। अब यहाँको चाहिँ नि कसरी गर्न सकेला भन्ने यहाँको प्रश्नको जवाफमा चाहिँ म के भन्न चाहन्छु भने तन मन त्यहीँ दिइरहनु पर्यो, त्यहीँ दिइरहनु पर्यो। अनि यी गीतहरू जस्तो मैले प्राप्त गर्नुको लागि अब कतिपय भाका आइपुग्छन्, त्यो भाकासँग अनमेल खाने शब्दहरू पनि मिसिएर आउँछन् कहिले कहिले। अनि कहिले कहिले ती भाका सँगसँगै अङ्ग्रेजी शब्दहरू अथवा विदेशी शब्दहरू पनि मिसिएर आउँछन्। तिनीहरूलाई पनि हामीले त्यसको सट्टामा त्यो गीतले समग्र मागेको के हो त्यसलाई चाहिँ नि त्यो परिवेशभित्र रहेर हामी शब्द साटेर अर्को हालिदिनु पर्ने हुन्छ। एउटा पक्ष त्यो रह्यो भने अब अर्को कुरा के रहन्छ भने म स्वयं काँठे, म काँठेको बच्चो, मलाई चाहिँ नि गाउन त मैले पूर्वेली पश्चिमेली काँठ सबै खालको गीत त मैले गाएँ, तर म काँठे बच्चो भएकै कारणले होला मेरो काँठे आवाजमा चाहिँ मेरो काँठे भाकामा चाहिँ मेरो आवाज खुल्यो, खुलेको मेरो दर्शक श्रोताहरूले त्यसरी मलाई प्रमाणित गरिदिनु भएको छ। त्यो कारणले म चाहिँ एउटा के भन्छु भने त्यो काँठे शब्दहरू धेरै लोप भएर गइसकेका छन् अथवा हाम्रो लोक शब्दहरू, मौलिक शब्दहरू धेरै लोप भएर गइसकेका छन्। कति चाहिँ नि अब यो आधुनिक सभ्य देखिने बन्ने न्युमा हाम्रो शब्दलाई भन्दा अरू बाह्य शब्दहरूलाई चाहिँ नि प्राथमिकतामा दिने र बोल्ने प्रयोग गर्ने गर्छन्। त्यसो गर्दाखेरि पनि हाम्रो शब्दहरू चाहिँ नि मौलिक शब्दहरू चाहिँ नि अलिकति साइड लागिराखेको जस्तो महसुस हुन्छ मलाई चाहिँ नि।
दिपिकाजी आमा होल्डमै हुनुहुँदो रहेछ,
हजुर, हजुरलाई धेरै धेरै म सुनिरहेको छु, यस्तो मिठो तरिकाले सुनिरहेको छु शोभाजी।
कस्तो ध्यान दिएर सुन्नुभयो, ज्ञानी भएर क्या हजुर पनि नभनिकन।
हो नि, बिचबिचमा मैले अँ भन्दाखेरि अब उहाँले त्यो उत्तर दिन गाह्रो हुन्छ नि त होइन, अनि हामीले ध्यान दिएर सुन्यो भने हामीले पनि
बुझ्नुभयो बुझ्नुभयो ठ्याक्कै।
अब यहाँ धेरै बेर कुरा गर्न पाइँदैन होला दिपिकाजी है।
बुझ्छौँ नि त। हजुर,
म यहाँसँग चाहिँ नि के अरे यहाँको नम्बर लिन्छु र हामी पनमा कुरा गरौँला। तर म समग्रमा चाहिँ के भन्छु भने हाम्रा मौलिक शब्दहरू चाहिँ नि प्रयोग गर्न पर्यो, खोजेर ल्याउन पर्यो। मैले एउटा कुरा मैले बेप्रसङ्गमा पनि भनिदिन्छु, यो भटमास चुटेर थन्काएको बोटलाई के भन्छ भनेर मैले अहिलेका केटाकेटीहरूलाई धेरैले प्रश्न गरेँ। प्रश्न गर्दा
दिपिकाजीलाई पनि थाहा छैन होला के भन्नु,
मलाई पनि थाहा छैन,
थाहा छैन
थाहा छैन।
थाहा छैन।
हो, त्यसलाई हामी कुस्यौरा भन्छौँ,
ए
ए अब थाहा पाएँ।
कुस्यौरा भन्छौँ।
मस्यौरा सम्झे हुँदो रहेछ खुसी।
त्यस्तो हो, मस्यौरा सम्झ्यो भने कुस्यौरा आउँछ।
हजुर,
अनि यस्ता शब्दहरू हराउन लागे यी खोजेर हामीले गीतको माध्यमबाट फेरि दर्शकहरू श्रोताहरूको सामु पुर्याउनुपर्छ। हाम्रो मौलिक शब्द आफ्नो शब्द हुन् क्या यिनीहरू।
यस्तो शब्दहरू फेरि पनि हजुरको मुखार बिन्दुबाट यस्तै कोकिल कण्ठबाट आवाज नै सुन्न पाइयोस्। यस्ता शब्दहरू हजुरको त्यो एउटा गड गिफ्ट जो भगवान्ले सरस्वती हजुरको हातमा राखिदिनु भएको छ, यो लेखिएर सर्वत्र यत्र तत्र सर्वत्र हजुरको गीत यस्ता कालजयी गीतहरू शब्दहरू यो सुन्न पाइयोस्। एकदम प्रतीक्षा गर्छु, अपेक्षा गर्छु र हजुरलाई धेरै धेरै शुभकामना दिँदै छुट्टिएँ।
हस् दिपिकाजी,
ल हस् हस्
नमस्कार।
हस् धन्यवाद, नमस्कार।
हस् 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 हस्, धन्यवाद
दिपिका थापा हुनुहुन्थ्यो कुलेश्वरबाट, फेरि पनि स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
यहाँलाई चित्त बुझेछ नि दिपिकाजीले भन्नुभएको कुरा नि त, पुरा म काठको छोरा हो पनि भन्नुभयो।
हो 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 हो, म काठे नै हो।
तर झम्के फुली काठे गीत हो यो, सबैतिर चल्ने गीत छ यो, टिपिकल काठ क्षेत्रको आवाज छैन नि त यसमा त।
हो हो। अब यहाँ यस्तो भइदियो कि अब यो गीत अब मैले अफ एयरमा भनौँला, धेरै कुरो भन्ने हामीसँग समय नभएको हुनाले मेरा दर्शक श्रोताहरूले सुन्न चाहनुभए पनि भनौँला, धेरै कुराहरू भन्न नसकिएला यहाँबाट होइन।
हजुर
तर अब यो काठे गीत हो। मलाई के लागिरहन्थ्यो भने हाम्रो काठे गीतलाई अन्यत्रको गीतहरूभन्दा अलिकति कम मान्यता दिइरहेको अवस्था हो है, मैले महसुस गरेँ।
हो हो, सही कुरो हो, होइन लाग्छ, सही कुरो हो यो।
अब अरूलाई लाग्छ लाग्दैन है। त्यसरी आइरहेको अवस्थामा यो सबैको प्रिय गीत कसरी बन्न सक्ला भन्ने पनि मलाई लागिराखेको, तर मैले बिगारेर चाहिँ गएको छैन। तर त्यसैलाई
तर यसमा सङ्कलनकर्ता दुईजना हुनुहुन्छ, सुरेश खड्का, उहाँ स्वर्गवास भइसक्नुभयो।
हजुर हजुर, अहिले उहाँ दिगम्बत हुनुभयो एक वर्ष अगाडि। हजुर
यो गीत सुटिङ हुँदाखेरि उहाँ पनि त हुनुहुन्थ्यो नि सँगै, उहाँले लेखिरहनु भएको छ सुरुमा।
हुनुहुन्छ हुनुहुन्छ हुनुहुन्छ, हो हो, उहाँ नै हो।
यहाँहरू दुईजनाले सङ्कलन गर्नुभयो, सुरुवात उहाँले गर्नुभयो, पुरा यहाँले गर्नुभयो।
हजुर हो हो,
दुईजनाले बनाउनु भएको गीत अमर छ, जसरी गीत अमर छ त्यसै गरी यहाँहरू पनि अमर हुनुहुन्छ।
हजुर हजुर हजुर,
गीत अमर बनाउनको लागि, हामी मानिस अमर हुनको लागि गीत सङ्गीत सृजना अमर बनाउनु पर्छ होइन?
हो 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 हो,
तब मात्रै हरेक बखत ती नामहरू आइराख्छन् र जुनसुकै पुस्ताले पनि ती नामहरू स्मरण गरिराख्छन्।
हजुर हजुर, हो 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 हो,
त्यही नै हो अमरत्व जस्तो लाग्छ मलाई है। हुन त मभन्दा यहाँ धेरै बुझ्ने हुनुहुन्छ, मैले धेरै कुरा सोध्नै पर्दैन यहाँलाई।
हजुर हजुर, होइन होइन, सोध्नुपर्छ। मैले यहाँसँग मेरो सवाल जवाफको आधारमा सवाल जवाफबाट निस्किएका कुराहरू सिधा हाम्रो दर्शकहरूसम्म पनि पुग्ने भएको हुनाले उहाँसँग पनि आदान प्रदान हुन्छ र मेरो आग्रह चाहिँ नि पनि त्यहाँ घुमाउरो पाराले पनि उहाँसँग पुगेको हुन्छ अनि मैले त्यसबाट पनि केही आशा गरेको हुन्छु।
सङ्ख्यात्मक हिसाबले सङ्कलन कति गर्नुभयो, रेडियो नेपालदेखिको यात्रा रेकर्ड कति गर्न भ्याउनु भयो यहाँले?
मैले मेरो चाहिँ नि अब अरूको भन्दा अलिकति फरक छ मेरो चाहिँ नि सोचाइ चाहिँ नि, किनभने मेरो गीतको सङ्ख्या धेरै गराएर ठुलो मान्छे हुँदैन, थोरै गीत गरौँ तर मेरो मिठो श्रोताहरू, हामी त जति पनि सिर्जना गर्छौँ आफ्ना लागि भन्दा पनि हाम्रो दर्शक श्रोताहरूको लागि गर्छौँ।
हजुर हुने होइन, तर मिठो गरौँ। हो हो
अनि उहाँहरूलाई हामीले एउटा चाहिँ नि छ नि, मैले मिठो खानेकुरो लिएर आएँ मेरो बच्चालाई खुवाउँछु भनेर चाहिँ नि मैले कोखै कोखै गर्छु, बच्चाले चाहिँ मुन्टो बटार्यो भने त्यो मेरो मिठो खानेकुराको अर्थ रहँदैन। त्यो कारणले गर्दाखेरि म के भन्छु भने दर्शकहरूलाई मिठो मान्ने, अरू नमिठो भए पनि त्यो नमिठो लागे जस्तो लाग्यो भने दर्शकले मिठो मान्ने खालको के हुनसक्छ त मेरो दर्शकको चाहिँ स्वाद, उहाँलाई कस्तो चाख लाग्छ, कस्तो स्वादिलो लाग्छ भनेर पनि हामीले अलिक ध्यान दिनुपर्छ जस्तो लाग्छ।
हो, यहाँले भन्न खोज्नुभएको कुरो सङ्ख्यात्मक हिसाबले सङ्ख्या बढाउनु भन्दा पनि गुणात्मक हिसाबले राम्रो चिज दिनु होइन?
हो, हजुर हजुर
र अघि यहाँले भन्नुभयो काठ क्षेत्र अलिकति पछाडि परेको छ, गीत सङ्गीतहरू काठ क्षेत्र नै पछाडि परेको छ।
हजुर
वास्तवमै भन्ने हो भने म काठ क्षेत्रको एउटा छोरा हुँ भन्नुभयो। तपाईँ जस्तो सर्जक, तपाईँ जस्तो सृजना गर्ने, तपाईँ जस्तो सङ्कलन गर्ने सर्जकसँग अहिलेका पुस्ताले किन शब्द माग्दैनन्? सबै शब्दहरू जुदाएर किन गाउँछन्? काठ क्षेत्रकै कुरा गरेँ मैले।
हजुर। होइन, यो मैले भने नि यो तपाईँको खोजी हामी मेरो अब सुरेशजी अहिले रहनु भएन, विदुरजी हुनुहुन्छ, विदुरजी म अनि अहिले मसँग अलि नजिक हुनुहुन्छ हाम्रो रेशम सापकोटा भाइ, उहाँ सङ्कलन गर्नुहुन्छ।
हजुर
अनि हामी कसैले कुरा गर्दै जाँदाखेरि पट्ट लाएर चाहिँ एउटा मिठो हराउन लागेको शब्द पट्ट आयो भने रेकर्ड गरिहाल्ने, त्यो रेकर्ड गरिहाल्ने, त्यो घर आएको छैन मेरो नोटबुकमा ल्याएर राखिहाल्ने, अनि त्यो शब्द कहीँ न कहीँ प्रयोग गरिहाल्ने अनि त्यो गीतहरूमा।
हजुर,
अनि त्यो लोप हुन लागेका शब्दहरू हामी त्यसो गर्छौँ। अब कतिले गरिदिनुहुन्न त्यसो।
यहाँहरू जस्तो सर्जकसँग आएर समन्वय गरेर सहकार्य गरेर अगाडि बढ्यो भनेदेखि अहिले जुन विवाद भइरहेको छ, झगडा भइरहेको छ, एकले अर्कोलाई आरोप लगाइरहेका छन्, कमसेकम यहाँहरूको पालामा यस्तो थिएन नि।
हजुर हजुर, थिएन,
यहाँहरूसँग सहकार्य गर्नु पऱ्यो नि अहिलेको पुस्ताले।
पर्यो पर्यो, हो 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 हो।
सबै आफूलाई मै हुँ भन्नुहुन्छ, अर्काको शब्द अर्काको लय चोरिदिनुहुन्छ, गाइदिनुहुन्छ, अनि विवादमा नायक को आउँछ त?
अब अलिकति टेढोमेढो गर्यो, पारिदियो, अनि हुबहु चाहिँ नि यो होइन नि त भने भएर कपिराइटबाट छल्ने,
हजुर हो,
तर अब गेडो चाहिँ त्यही परिरहेको हुन्छ, अब त्यो गेडो नाप्नु जाने ठाउँ छैन है।
छैन। हजुर,
अनि यसले गर्दाखेरि अब विकृति एकातिर छ, नयाँ सृजना नहुने, संरक्षण नहुने।
धन्न तपाईँको गीत टेढोमेढो पारिदिनु भएको छैन कसैले आजको दिनसम्म, सायद यहाँ आफै सतर्क हुनुहुन्छ त्यो कारणले पनि हुनसक्छ।
हजुर, होइन, म आफूले फेला पारेसम्म त म दिन्न।
हजुर, यहाँ त मुद्दा पनि जितिसक्नु भएको मान्छे हो नि।
हो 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 हो
झम्के फुली जब जे पाए त्यही गरेर चाहिँ रिमिक्स भइरहेको थियो होइन, त्यत्रो समय मुद्दा लडेर जितेर माफी मगाएरै आउनुभयो नि होइन, अदालतसम्म धाउनु भएको मान्छे हो गीत सङ्गीतको लागि।
हो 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 जितेर आएको। हो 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 हो, धन्यवाद धन्यवाद, हजुर हजुर,
हामीले कहाँ त्यो छेड बिर्सेका छौँ र कुराकानीलाई निरन्तरता दिनेछौँ। अहिलेलाई हामी एकैछिन विश्रामतर्फ लाग्न चाहन्छौँ, विश्रामसँगै पुनः आउनेछौँ। यदि जिज्ञासा छ भनेदेखि 4107006 मा फोन गर्नुहोला, होइन भने हामी छँदैछौँ, कार्यक्रम छँदैछौँ, हरेक दिन त आइरहेका हुन्छौँ होइन। अहिलेलाई विश्राम। फेरि पनि स्वागत छ जनता टेलिभिजनमा कार्यक्रम लोकमाला हेरिराख्नु भएको छ। म शोभा त्रिपाठी त छँदै नै छु, तर आज हामीसँग स्रष्टा सर्जक सम्माननीय व्यक्तित्व हुनुहुन्छ ध्रुवराज खड्काज्यू हुनुहुन्छ। उहाँसँग हामी कुराकानी गरिरहेका छौँ। यदि तपाईँले उहाँका गीतहरू सुन्नुभएको छ, अवगत छ उहाँका बारेमा केही जिज्ञासाहरू राख्नको लागि तपाईँ जिज्ञासु हुनुहुन्छ भने 4107006 मा फोन गर्न सक्नुहुनेछ। फेरि पनि स्वागत छ यहाँलाई।
धन्यवाद।
अब आज कार्यक्रम लोकमालाबाट भए पनि आफ्ना गीतहरू त प्रस्तुत गर्नुपर्छ यहाँले।
हस्
हामी यही भए पनि संरक्षण गरेर राख्छौँ यहाँको आवाज।
हस् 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 हस्
यहाँले रेकर्ड पुनः रेकर्ड नगराउने बेलासम्म यही संरक्षण हुनेछ है।
हस् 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 हस्, धन्यवाद हजुर हस्।
अर्को सुन्छौँ नि, कुनै सुनाउनुहुन्छ?
अब अर्को पनि मैले अब काँठे गीतको लागि म अहिले मलाई खुसी भइराखेको हुनाले मैले अर्को काँठे गीत एउटा म गाउँछु।
हजुर हजुर,
त्यसपछि यो पनि मेरा दर्शक श्रोताहरूले धेरै सुन्नुभएको हुनुपर्छ भन्ने मेरो अनुमान हो। आज भोलि बहिनी नानी के आयो चलन, बर्को भन्दा बहिनी नानी वधुको रटन। आज भोलि बहिनी नानी के आयो चलन, बर्को भन्दा बहिनी नानी वधुको रटन। बर्को भन्दा बहिनी नानी वधुको रटन। गाईको बाछो डोरीले तारौँला, जान्न भने रोइरहने पारौँला। गाईको बाछो डोरीले तारौँला, जान्न भने रोइरहने पारौला। आज भोलि बहिनी नानी के आयो चलन, बर्को भन्दा बहिनी नानी वधुको रटन। बर्को भन्दा बहिनी नानी वधुको रटन। रातो फुल मनमै जुमाईलाई दर्शन गरे मनमारी जानेलाई। रातो फुल मनमै जुमाईलाई दर्शन गरे मनमारी जानेलाई। आज भोलि बहिनी नानी के आयो चलना, बर्को भन्दा बहिनी नानी वधुको रटना। बर्को भन्दा बहिनी नानी वधुको रटना। विष्णुमती तिर्पिने दोभाना जाउँ कि बसौँ मन भयो दोमाना। विष्णुमती तिर्पिने दोभाना जाउँ कि बसौँ मन भयो दोमाना। आज भोलि बहिनी नानी के आयो चलना, बर्को भन्दा बहिनी नानी वधुको रटना। बर्को भन्दा बहिनी नानी वधुको रटना।
धेरै धेरै धन्यवाद। कति मिठास छ यो आवाजमा, यो शब्द कति मिठास छ है। कुराकानीलाई म हजुरसँग निरन्तरता दिनेछु।
हस् हस् हस्।
यतिखेर टेलिफोन लाइनमा कोही साथी हुनुहुन्छ, स्वागत गरौँ उहाँलाई। नमस्कार।
आज भोलि बहिनी नानी के आयो चलन, बरको भन्दा बहिनी नानी वधुको रटना। आज भोलि बहिनी नानी के आयो चलन, बरको भन्दा बहिनी नानी वधुको रटना। गाईको बाछो डोरीले तारौँला, जान्न भने रोइरहने पारौँला। गाईको बाछो डोरीले तारौँला, जान्न भने रोइरहने पारौँला। शिरको फुल मनमै जुमाईलाई दर्शन गरे मनमारी जानेलाई।
शिरको फुल मनमै जुमाईलाई दर्शन गरे मनमारी जानेलाई। आज भोलि बहिनी नानी के आयो चलन, बरको भन्दा बहिनी नानी वधुको रटना। आज भोलि बहिनी नानी के आयो चलन, बरको भन्दा बहिनी नानी वधुको रटना, बरको भन्दा बहिनी नानी वधुको रटना।
धनरामजी
नमस्कार हजुर, नमस्कार
नमस्कार। धनरामजी, के हो
नमस्ते।
हजुर।
तपाईँ त कपी क्याट हुनुहुँदो रहेछ नि त।
बुवाको गीत त म पहिलेदेखि सुन्छु नि, मेरो गाउँ नै पर्नु हो उहाँ।
ल उहाँसँग कुराकानी गर्नुहोस् है।
नमस्कार हजुर, नमस्कार।
नमस्ते।
बुवा आराम हुनुहुन्छ?
हजुर आरामै छु।
ए म त बाली हाइटमा मेरो नि पसल छ एउटा है।
हजुर
हजुरको मेरो तारकेश्वर नगरपालिकामा घर, अब हजुरको मनमैजु होइन, मेरो मुर्खु भन्ज्याङ पर्छ माथि डाँडामा।
हजुर। ए
ए म हजुरलाई पहिलेदेखि चिन्छु बुवा, तर उही भेटघाट बोलचाल मात्रै नभए
अब म तपाईँको छिमेकी हुन अझ नजिक हुन आउनु खोजिरहेको छु।
हो र?
हो।
ल बुवा ल, एकदम बधाई छ हजुरलाई है।
हजुर
अनि अब अरू लामो कुरा त के गर्नु र, हजुरको सबै कुरो आफैले पस्याइसक्नु भएको छ है।
हजुर
अब म पनि शोभा दिजूलाई यही भन्छु, म अस्ति नै उहाँ घमेश दुलाल सर आएको बेला नै त्यही कुरा गरेको थिएँ मैले होइन। हाम्रो काँठ क्षेत्र पछाडि पर्नुको कारण र पछाडि पर्नु धकेलिनुको कारण चाहिँ अब हजुरले अहिले भने जस्तै त्यस्तै विभिन्न कारणले गर्दा नै हो। काँठ क्षेत्रलाई म शौखिन गायक र पेसेवर गायक नभए पनि एउटा शौखिन गायक परेमा पनि एउटा कुरो मैले पनि धेरै कुरामा कुरो उठाइरहेको छु यो कुराहरू है।
हजुर
अब हजुरहरूले भनिदिनु भयो, म त धेरै खुसी भएँ अझ। अब हजुरहरूले नि पहल गरिरहनु भएको छ। अब हुनु त फेरि बुवा हामीले एउटा कुरा के भन्दा अब काँठ क्षेत्रमा त माथि उठाउने होइन, सबैतिरको गीतलाई त्यतिकै प्रोत्साहन दिनुपर्छ अनि होइन।
हजुर
तर पनि काँठ क्षेत्र अलिक सेलाएको हो जस्तो मलाई पनि भान भइरहेको छ।
हजुर।
यसलाई के गर्न सकिन्छ बुवा हामीले?
अब मैले यहाँको शुभ नाम जान्न चाहेँ।
धनराम परियार।
मेरो नाम धनराम परियार।
धन्यराम परियारजी, अब छिमेकी पनि हुनुहुँदो रहेछ, मलाई अरू खुसी लाग्यो। हाम्रो भेटघाटको सम्भावना अलि बढी पनि देखियो होइन, सम्भावना रह्यो।
हजुर हजुर, हाम्रो उहाँतिर यो ढल खन्ने बेलामा नि हजुर आउनु भएको थियो, यसो रमाइलो कुरो ल्याएर आउनु भएको थियो हजुर।
कहाँ रे?
हजुरले त्यति बेला एल्बम निकाल्नु भएको थियो एउटा, त्यही झम्के फुलीको दोहोरी प्याटर्नमा निकाल्नु भएको थियो। पहिला त अब लोकगीतमा थियो त्यो होइन, त्यसको प्रचार प्रसार पनि गर्नुभएको थियो, मलाई थाहा छ त्यति कुरा।
हो हो हजुर।
हजुर
अब यसो छ, अब यहाँ अब त्यति यो लाइनमा यो क्षेत्रमा यहाँ पनि साह्रै लागि पर्नु भएको अथवा चाख राख्ने मान्छे हुनुहुँदो रहेछ।
हजुर हजुर
अब मैले काँठ क्षेत्रको मैले चाहिँ नि गीत गाउन योग्य भाका र गीतहरू नपाइरहेको अवस्थामा मैले अगाडि बढाउन नसकिरहेको हो।
हजुर
अब यहाँले अब कति उ छ यहाँको चाहिँ नि नजरमा के छ, म चाहिँ नि सामाजिक क्षेत्रमा बढी भिजेको छु त्यता होइन, त्यसले गर्दा नि मैले अलिकति समय दिन नसकिरहेको अवस्थामा अब नजिकै बसेर चाहिँ नि मलाई झकझकाउने र मलाई चाहिँ नि यो विषयमा चाहिँ नि अलिक घोक्राउने भनौँ न, हाम्रो चाहिँ नि अझ काँठे शब्दमा भन्ने हो भने गाउने गर्नमा तपाईँ अलिक नजिक हुनुभएको भने सक्नुहुन्छ, आउनुहोस्, म यहाँलाई चाहिँ नि स्वागत पनि गर्न चाहन्छु।
हजुर बुवा, हजुर हजुर हजुर। यस्तो नि बुवा, फेरि मैले भन्न खोजेको के भन्दा अब हजुर हामी मात्रै मात्रै तातेर पनि भएन। अब जुन अहिले जुन यो अहिले लोकदोहोरीको फाँटमा जुन काँठ क्षेत्र आएको छ नि, काँठ क्षेत्रको यो हजुरले त जस हजुर बाउ समानको मान्छे बुवा नै हो, हजुर यसको त अभिभावकै हो, हजुरले पनि घचघचाउनु पऱ्यो कि जुन ए बाबु हो तिमीहरूले यस्तो गर्ने होइन यस्तो, हजुरहरूले सिकाएको बाटोमा हिँड्नु पऱ्यो नि त हामी पनि, त्यो भएन कि भन्ने जस्तो लाग्यो मलाई चाहिँ अलिकति।
हजुर। होइन, त्योभन्दा नि म त के लाग्छ भने नि, यो हाम्रो एउटा सूत्र छ क्या, एउटा भित्तामा एउटा चाहिँ नि धर्को तान्यो भने त्यो धर्कोलाई नछोइकन सानो बनाऊ त भन्ने एउटा सूत्र छ, तपाईँले सुन्नुभएको छ कि छैन?
हजुर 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 हजुर
त्यसलाई नछोइकन सानो कसरी बनाउन सकिन्छ त्यसलाई नमेटिकन भनेर लाग्थ्यो मलाई पनि पहिला।
हजुर हजुर
तर त्यसैको आडामा त्योभन्दा लामो धर्को तानिदिएपछि त्यो सानो हुँदो रहेछ, अर्को ठुलो हुँदो रहेछ, त्यो सानो हुँदो रहेछ।
ए
त्यस्तै भने जस्तो अहिले मैले के भन्न चाहेँ यहाँलाई भने, हामीले आफैले केही काम गरेर देखाइदिनुपर्छ र नमुना यो हो है भनेर देखाइदिनुपर्छ।
हजुर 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 हजुर।
यसलाई तपाईँहरूले मिचेर, यो वर्गलाई मिचेर तपाईँहरू यसरी जानुभयो अथवा हाम्रोलाई बिगार्ने काम गरिदिनु भयो भनेर हामीले पनि नयाँ कुराहरू दिन सक्नुपर्छ भन्ने मेरो चाहिँ नि बुझाइ हो, मेरो आग्रह हो।
अनि एउटा कुरा बुवा हजुर कस्तो भन्दा नि उही त्यो पनि हो कि मैले चाहिँ उही जस्तो अहिले हजुरले भटमास चुटेर भनेकोलाई के भनिन्छ भनेर भन्दाखेरि कुसेरा भन्नुभयो, त्यस्तै त्यस्तै नेपाली शब्द नेपाली माटो बोल्नु पऱ्यो गीतले, अनि नेपाली जुन हाम्रो ढिँडो बोल्नु पऱ्यो, गुन्द्रुक बोल्नु पऱ्यो, कोदो बोल्नु पऱ्यो, यस्तो डाँडा काँडा बोल्नु पऱ्यो, यस्तो कुराबाट जानु पऱ्यो कि बुवा होइन र?
हो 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 हो
अब विदेशी संस्कृतिको अङ्ग्रेजी शब्द आएर त त्यो त अब भएन।
हो
हाम्रो देश चिनाउनु पऱ्यो, हाम्रो राष्ट्र चिनाउनु पऱ्यो, हाम्रो माटो चिनाउनु पऱ्यो, त्यो पनि जानुपर्छ कि जस्तो लाग्छ मलाई।
हो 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 हो।
अब त्यो पर्छ। यिनी कुरो त मैले यहाँलाई जोड गरिरहेको छु, अघिदेखि मैले जोड गरिरहेको छु।
हजुर हजुर
अब हामीले यिनी हाम्रो माटो बसाउने हाम्रो मौलिक शब्दहरूको रक्षा गर्नु पर्यो, यिनी गीतलाई अगाडि ल्याइदिनु पर्यो।
हजुर
तपाईँको त्यसो गरिसकेपछि हामी यी चाहिँ नि अरू चाहिँ नि अरू भाषा अरू क्लिष्ट शब्दहरू भने उसै पाखा लाएर जान्छन्।
हजुर हजुर
यो चाहिँ नि हाम्रो मौलिक शब्दहरू चाहिँ नि हाम्रो फाँटको अनिवार्य पनि हो, हाम्रो आफ्नो सम्पत्ति पनि हो।
हजुर।
यसका लागि चाहिँ नि हामी सर्जक हामी आफै पुरै लागिरहे लएर हिँड्न पनि नपाइरहेको अवस्थामा यहाँहरू जस्तो अझ मेरो यहाँ त छिमेकी हुनुहुन्छ भने ल है यस्तो मसँग यो छ, यो यसो गरौँ भनेर भनिदिनु भयो भने मलाई पनि अलिकति झकझकाउने पनि हुन्छ र मलाई पनि एउटा बाध्यात्मक स्थिति पनि सिर्जना हुन्छ।
ल रुख पढ्नुहोस् नि।
हामी गर्न सक्छौँ, गर्छौँ, मैले सकिरहेको अवस्था चाहिँ छैन।
हस् धनरामजी, तपाईँको पसलमा ग्राहक आउनुभयो जस्तो, धेरै धेरै धन्यवाद जिज्ञासाको लागि है।
हस् हजुर दिज्यू, ग्राहक भन्दा नि यस्तो नि, अब हजुरले पनि उठाइरहनु भएको कुरो मैले पनि उठाइदिएँ, हजुरलाई बोल्ने ठाउँमा मैले बोलिदिएँ।
हो, मैले नि उठाइरहेको छु उहाँसँग। अब समय धेरै छैन, बाँकी कुरा म गर्छु ल।
हजुर ठिक छ नि दिज्यू? हस् हस् हस्।
हस्, धन्यवाद, नमस्कार। धनराम परियार हुनुहुन्थ्यो बालाजु हाइटबाट, फेरि पनि स्वागत छ यहाँलाई।
हजुर धन्यवाद।
अब यहाँ स्वयं अग्रज हुनुहुन्छ, धेरै कुराहरूको ज्ञान यहाँमा छ।
हजुर हजुर हजुर।
अहिलेका पुस्ताहरूले यहाँसम्म आएर सल्लाह नलिनुको कारण, यहाँसम्म आएर चाहिँ अबका गीतहरू कस्तो निकाल्ने होला, सुझाव सल्लाह प्रतिक्रियाहरू तपाईँसँग लिन नचाहनु भएको कारण के हो अहिलेको पुस्ताले?
अब मलाई मेरो त्यो झम्के फुली रिमिक्समा गइरहेको बेलामा के भयो यो भनेर हामीले जिज्ञासा तरङ्ग आयो।
हजुर,
आइरहेको बेलामा जुन मुद्दा चलेको बेलामा मैले यो प्रसङ्ग यहाँसँग मैले जोड्न खोजेँ।
पहिला जुन मुद्दा चलेको थियो। हजुर हजुर,
त्यो बेलामा धेरै तरङ्ग आयो, धेरैतिर कुराहरू आए हुँदाखेरि यादव कुमार भट्टराई हाम्रो अहिले चलचित्र निर्देशक पनि हुनुभएको छ।
हो, हजुर हजुर, हो,
उहाँ पहिला नेपाल टेलिभिजनमा लोकगीतकै कार्यक्रम चलाउनुहुन्थ्यो।
हजुर,
अनि उहाँले के भन्नुभयो भने, ए दाइ त्यो गीत किन गर्यो होला थाहा छ भन्नुभयो। किन गर्यो होला भन्दाखेरि ध्रुवराज खड्का भन्ने यो संसारमै छैन,
ओहो।
अब यो गीत त साझा त साझै हो, अब मैले गर्न मिल्छ म गर्छु र मलाई समर्थन गर्ने पनि एउटा पक्षको दर्शक श्रोताहरू हुनुहुन्छ, म गर्छु भनेर गरिदिनु भयो, यसमा तपाईँको भनाइ के छ भनिदिनु भयो। उहाँले मलाई प्रश्न गर्नुभयो फोनबाट पनि। मलाई उहाँले गरे यो प्रश्न जायज लाग्यो, सही कुरा हो, हुन त म संसारमा छैन भन्ने कुरा।
हामी छोटकरीमा एन्सर दिन्छौँ। मैले यहाँले भन्न खोज्नुभएको कुरो बुझेँ।
हजुर
जसरी यहाँको गीत रिमिक्स गरियो त्यतिखेर जुन मुद्दा चलेर बन्द पनि भयो, अहिलेको गीतलाई रिमिक्स होइन रिमेक भन्ने गर्छौँ हामी।
हो
यो गीतलाई न्याय दिएको छ, अन्यायमा परेको थियो, जतिखेर जे पाए त्यही भिडियो पनि बनेको थियो।
हो
रिमिक्स गीतहरू यहाँहरूले पनि हेर्दै आइरहनु भएको छ र त्यतिखेर जसले गीत रिमिक्स गर्नुभयो यो संसारमा उहाँहरू हुनुहुन्न होला, हामीले जे गरे नै हुन्छ भन्ठान्नुभयो। अहिलेका पुस्ताले यही नै गरिराख्नु भएको छ। उहाँहरूसँग किन सल्लाह लिनु र हामी आफै जान्नेछौँ नि, हामीले गरेको गीतै चल्छ नि। त्यो कारणले सहकार्य नभएको कारणले उहाँहरू विवादित भइराख्नु भएको छ। आलोचना त उहाँहरूले खेप्नु भएको छ नि, यहाँहरूले त आनन्दले गीतहरू गर्नुभयो। 40 सालभन्दा अगाडिदेखिका गीतहरू, रेकर्ड भएका गीतहरू यहाँसँग छन्, संरक्षित गर्दै हुनुहुन्छ। यसपछिको पुस्ताले पनि त पहिलाका गीत कस्तो थियो भनेर त यहाँहरूको गीतै अवलोकन गर्नुहुन्छ, सुन्नुहुन्छ, मनन गर्नुहुन्छ, हो यो हो लोकगीत भन्नुहुन्छ।
हो हो हो।
कार्यक्रमको अन्त्यमा छौँ, धेरै कुरा गर्ने इच्छा थियो, एक घन्टा हुन लागिसक्यो, के भन्नुहुन्छ जाँदा जाँदै अब?
ओहो ओहो, सकिसक्नु लागेको छ त धेरै कुरा। अब मैले चाहिँ नि मेरा दर्शकहरूलाई भन्नुपर्छ, मैले अब यो मौलिक शब्दहरू सङ्कलन गरेर ती शब्दहरूको बनेका गीतहरू अथवा यहाँहरूसँग कुनै भाका छन् भनेदेखि म भरिसके बनावटीभन्दा यो मौलिक भाषा मौलिक शब्दहरू भएका गीतहरू बढी मन पराउँछु। ती गीतहरू सबै सुपरहिट हुनुपर्छ भन्ने पनि छैन, तर हामीले के दियौँ भन्ने कुरा दर्शकहरूलाई श्रोताहरूलाई के दियौँ, उहाँहरूले के पाउनुभयो भन्ने कुराको लागि हामीले सामग्री नै पस्केपछि मात्र प्रमाणित हुन्छ।
हजुर,
अनि यी कुराहरू आइ नसकेको होला, त्यो त मेरो मात्रै र म जस्ता वर्गको मात्रै दायित्व होइन, यहाँहरूले पनि उपलब्ध गराउन मलाई सघाउनु पर्यो।
हो।
यहाँहरूले उपलब्ध गरेको चिजलाई मैले नकार्दै गएँ, मानिनँ भनेदेखि यो ठुलो मान्छे हुँदो रहेछ, यसले टेर्दैन, यसले बुझ्दैन भनेर यहाँहरूले मलाई हार बोलाउँदा नि खुल्ला सुहाउला। तर मैले प्रयास गरिराखेको छु, यी शब्दहरू भएका गीतहरू मौलिक भाकाहरू मैले खोजिराखेको छु, पाइराखेको छैन।
र यो कुरा मैले यहीँ फुल स्टप गरेँ। अर्को एउटा एकदमै सोधिहाल्नु पर्ने कुरा मेरो मनमा लाग्यो, सोधिहालेँ, छोटकरीमा एन्सर दिनु होला है। हरेक पल्ट दोहोरीका कार्ड क्षेत्रकै कार्यक्रम हुन्छन् विभिन्न सङ्घ संस्थाहरूको, जहाँ सम्माननीय व्यक्तित्व भनेर कुमार दाईलाई मात्रै हामीले देखिरहेका हुन्छौँ। उहाँसँगै तपाईँ पनि त आउनु भएको हो, स्वर्गीय राम थापासँगै तपाईँ पनि आउनु भएको हो, त्यतिखेर रेकर्ड भएका गीतहरू हुन्। तपाईँलाई किन ती कार्यक्रमहरूमा हामी देख्दैनौँ?
अब यिनी कुरो म अहिले यो चाहिँ नि मिडियामा पनि कम पनि भइसकेपछि र अहिले चलन चल्तीका कलाकारहरू, चहल पहलका कलाकारहरू जसलाई चाहिँ नि त्यो कार्यक्रममा उपस्थित गर्दाखेरि कार्यक्रम ओजिलो हुन्छ भन्ने उहाँहरूको बुझाइ हुनसक्छ होइन। अब त्यसरी भएर सायद नबोलाउनु भएको होला। अब म आफू खोजेर पनि जान्न। अब यहाँले मलाई सम्पर्क गर्नुभयो, मेरो दर्शक श्रोताहरूसँग भेटाउनलाई यहाँले सम्पर्क गर्नुभयो, म आइहालेँ, मेरो दर्शकहरूसँग म पुगेको छु। अहिले यहाँहरूसँग अब स्वदेश विदेश जहाँ जहाँ हुनुहुन्छ म उहाँहरूसँग पुगेको छु, जसले सम्झिन्छ म गइराखेको छु, जान्छु पनि। अब किन गर्नु भएन भन्ने कुरा चाहिँ नि अब सायद म आफै पनि मैले नयाँ सामग्री पस्किन नसकेको, अनि म मिडियामा चाहिँ
सामग्री त उहाँहरूले नै पस्किनु भएको छैन। जतिखेर गीतहरू हिट थिए यहाँकै पालामा, त्यतिखेरकै गीतहरू छन्, उहाँले पछिल्लो समयमा गर्नु पनि भएको छैन।
हजुर हजुर
जसरी यहाँ सक्रिय हुनुहुन्न उहाँहरू पनि सक्रिय हुनुहुन्न। तर ती कार्यक्रमहरूमा जस्तै हामीले हाम्रा सर्जकहरूलाई, स्रष्टाहरूलाई सम्मान गर्नुपर्ने ठाउँमा सम्माननीय व्यक्तित्वहरू नदेख्दाखेरि हामीलाई पनि नराम्रो लाग्छ, स्वाभाविक रूपमा यहाँलाई पनि चित्त दुख्छ।
हजुर लाग्छ लाग्छ हजुर होइन, हो हो, धन्यवाद धन्यवाद, होइन धन्यवाद धन्यवाद, हो हो मनले भनिरह, हो होइन मैले धेरै धेरै धन्यवाद।
यतिखेर मैले कुरा उठाएँ, शोभाले नउठाएको भए नै हुन्थ्यो भनिराख्नु भएको होला अन्तर्मनले, त्यसको लागि माफी चाहन्छु। धेरै धेरै धन्यवाद, महत्त्वपूर्ण समय दिनुभयो। फेरि अर्को भेटमा कुरा गरौँला है।
हस् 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 हस्।
कार्यक्रम लोकमालामा आजको बसाइमा हामीसँग स्रष्टा सर्जक सम्माननीय व्यक्तित्व लोकगीत सङ्गीतलाई संरक्षण गरिराख्नु भएको छ। उहाँका जति पनि गीतहरू रेडियो नेपालमा छन् ती गीतहरू उत्कृष्ट छन्, केही गीतहरू रिमेक भएका छन्, केही गीतहरू आउने नयाँ रेकर्ड भएर आउने तयारीमा छन्। ध्रुवराज खड्काज्यू हुनुहुन्थ्यो। आजको बसाइ यति नै। भोलि एक्लै होइन, दुईजना अतिथि लिएर आउनेछु, किनभने पर्सि उहाँहरूको समय छैन भन्नुभएको छ। समसामयिक विषयवस्तुलाई लिएर भोलि यहाँहरूलाई भेट्न आउनेछु। जनता टेलिभिजन हेर्दै रहनुहोला। बाँकी पल यहाँहरूको शुभ रहन्। नमस्कार।